नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। तपाई हामीले वर्षौं पहिले गाउँका मुखियाहरूले र ठुला बडा भनिनेहरूले 100 रुपैयाँ ऋण दिएर कागजमा एउटा जिरो थप्दै 1000 रुपैयाँ असुल्ने गरेको कहानी सुनेका थियौँ होला। त्यही ऋण तिर्न नसकेका नाममा घर खेत साहुले खाएको कहानी पनि सुनेका थियौँ होला। तर त्यो कहानी अहिले पनि देशका कतिपय गाउँमा यथावत छ र देख्न पाइन्छ। त्यही कहानी बोकेको एउटा गाउँ हो सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 4 कडैया, जहाँका स्थानीय निरक्षर भएकै कारण साहुले दोब्बर तेब्बरदेखि 10 गुणा ज्यादा रकम असुल्ने गरेको छ। आजको फोकस न्युज उनीहरूकै कथामा केन्द्रित हुनेछ। सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 4 कडैयाका स्थानीयमा हिजो आज छटपटीले चरम सीमा नागेको छ। लिएको 1 लाख रुपैयाँ ऋणलाई साहुले 10 लाख रुपैयाँ पुर्याइदिएपछि उनीहरूमा न दिनको भोक छ न त रातको निन्द्रा नै। सर्लाहीको कबिलासीका श्यामकृष्ण शाह कलवारले जाली कागज बनाएर दोब्बर तेब्बरदेखि 10 गुणा ज्यादा रकम असुल्न खोजेपछि उनीहरू बेचैन भएका छन्। अझै कागज बमोजिम पैसा नतिरे घर खेत खाइदिनेदेखि जेल पठाउनेसम्म गर्न थालेपछि स्थानीय त्रसित बनेका छन्।
ऋणदाताले जाल साँची गरी तमसुकमा ल्याप्चे लगाउन लगाई लाखौं रुपैयाँ ऋणको भारी टाउकोमा थोपरी दिएपछि सर्लाहीवासी यतिबेला प्रताडित छन्, लिँदै नलिएको ऋणको भारी उठाउनु पर्दा।
एउटा ऋण लिएको बापतमा उनीहरूको नालिस पर्न थाल्यो, पैसा तिर्दैछ, साहुको ब्याज, साहु मुठ ब्याज तिर्दैछ, तर नालिस पनि पर्न थाल्यो। म माथि नै नालिस पर्यो। अनि मैले त्यति बेला थाहा पाएँ कि ओहो, पैसा पनि तिरिरहेको छु र नालिस पनि दिइरहेको छु, यो के हो? कतिपटक हामीले उहाँलाई खोज्न प्रयास गरेँ, हामी ऋणी छु भने हामी तिर्छु, कति खाएको छु त्यो तपाईँहरू गर्नुहोस्, हरहिसाब गर्नुहोस्, हामी तिर्न तयार छु भनेर अहिलेसम्म भेट भएको छैन। भन्नुहुन्छ काठमाडौँ कति धाएँ, काठमाडौँमा पनि समाते लगे, जिल्लामा पनि समाते, केही भएन, अहिलेसम्म भएकै छैन।
यो कुरा प्रहरीलाई यसो खबर गर्ने केही गर्नु भएन तपाईँहरूले?
प्रहरीलाई त पटक पटक कतिचोटि प्रहरीलाई 5वटा सिडिओ 5वटा एसपी फेरिसक्यो, तर अहिलेसम्म चाहिँ यो केही उ भएको छैन।
के भन्नुहुन्छ उहाँले? तपाईँले उजुरी दिनुभयो होला, के भन्नुभयो उहाँले?
उजुरी दिएँ, तपाईँ कानुन सम्मत जानुहोस्, अदालतमा जानुहोस्, अदालतमा यो उजुरी परेको छ, हामी केही गर्न सक्दिनँ भनेर भन्नुभयो। अर्को सिडिओमाथि त आज्ञा निषेधको मुद्दा हालिदिनु भएको थियो, यस्तो मान्छे हो एसपीमाथि उहाँले।
ए, अनि त्यो मान्छेलाई यसो पक्रिने कामकाजहरू तपाईँहरूले सम्बन्धित निकायसँग गुहार्ने त्यस्तो
त हामी गुहारिरहेको छु, तर चाहिँ हाम्रो चाहिँ यो गरिबको सुनवाई कसले गरिदिन्छ?
कति सालबाट गुहार्नुभयो?
म चाहिँ 72 साल असोजदेखि गुहारिरहेको छु, सुनवाई भएन।
अहिलेसम्म सुनवाई भएन।
त्यही केही नलागेर हामी चाहिँ अस्ति भर्खर 75 साल कुन महिना हो गृहमन्त्री कहाँ आएर हामी चाहिँ ज्ञापन पत्र दिएँ।
उनी हुन् सर्लाही लालबन्दीको वडा नम्बर 4 कडैयाका सोन्फी चौधरी। उनी मात्र होइन, लालबन्दी नगरपालिका वडा नम्बर 4 कै राम कैलाश चौधरीको पीडा पनि कम छैन। उनका साथै गाउँका अन्य महिलाहरूले पनि लिँदै नलिएको रकम लिएको आरोपमा पीडा खेप्नु परेको छ।
मेरो श्रीमतीले लगेको थियो होइन। मलाई त्यो म बाहिर बस्छु, म प्रायः जसो म बिजनेसम्यान हो, म व्यापार गर्छु। व्यापार भन्नुहुन्छ भने म टेलर मास्टर हो, मै पसल मेरो काठमाडौँ यहीँ। अनि मलाई बिचमा भेट्न बोलायो, तपाईँको श्रीमानलाई पनि एकचोटि हेरौँ कस्तो रहेछ तपाईँको श्रीमान। अनि म गएपछि ए तपाईँको श्रीमान यही रहेछ, ल ल ल साइन गरिदिनुहोस् मलाई भन्यो।
ए अँ
कुरा यस्तो छ, अब एक
अनि तपाईँले साइन के पेपरमा गर्दैछु भनेर थाहा पाउनु भएन?
अब श्रीमतीले भन्यो कि मलाई गरिदिनु न, मलाई भन्यो, मलाई के थाहा कि ए आफ्नो व्यवहारिक हो गरिदिनु न मलाई भन्यो, अनि मैले गरिदिएको।
ऊ मान्छे छिमेकी भएर विश्वास गर्नुभयो कि सबैलाई ऋण दिँदै हिँडेको भएर विश्वास गर्नुभयो कि तपाईँले के विश्वास गरेर चाहिँ सिग्नेचर गर्नुभयो नि?
अब त्यो भन्नुपर्दा नि कस्तो हुन्छ भने नि हाम्रो गाउँको थुप्रो मान्छेहरूले पहिला लिएको रहेछ।
उसँग 1 लाख रुपियाँ लिएको थियो। अनि लिँदा म तिर्दा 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 म एक वर्षपछि मलाई फेरि काम लाग्यो।
कहिले लिनुभएको थियो त्यो 1 लाख रुपियाँ?
मलाई त्यो कुरा याद त्यति भयो, कुन सालमा बिनाजलाई थाहा छ।
ए ठिक छ।
अनि मलाई त्यो पैसा मैले तिर्दाखेरि अनि अब मेरो बुढोलाई अलिक पैसा चाहियो भनेर, मेरो छोरा उडान गर्नलाई मलाई पैसा चाहियो भनेर अनि फेरि म पैसा त्यो सधाएर म माग्न गएको, उहाँले मलाई 1,70,000 दिनुभयो। 1,70,000 दिँदाखेरि म पैसा उहाँलाई चुक्ता गरेँ, तर गर्दाखेरि उहाँले मलाई अब जस्तो म अलि अब मलाई अलिअलि कुरो उसको व्यवहारबाट जस्तो कस्तो कस्तो व्यवहार गर्ने कि अलि म गएँ। म थाहा पाउँदाखेरि मैले के भने तपाईँलाई यस्तो त हामीले त अब धेरै ब्याज हेर्ने बित्तिकै मलाई त कस्तो भयो, अब डर लाग्ने भयो। मेरो थारूहरू सोझो जाति भएर म पनि अब जुन फेलामा परिहालेँ, त्यस्तो नपर्नु पर्ने। अलि म अरू अरूसँग म कुरा राखेँ, राख्दाखेरि हामीलाई अलि थाहा दिनुभयो।
श्याम परदेशी से हमहूँ पैसा लेले छियै, कागज बनैली, पैसा न देलकै पूरा हमरा। 1 लाख रुपैआमे 23,000 काट लेलकै, 77,000 रुपैआ देलकै। आ ओकरा बाद ओ पैसा लागी हमरा बोलबलकै ने तऽ हमर दुपट्टा धऽ के घीच घाच कैले रहै, तऽ हम एक चाटी मारले छी ओकरा। ओहिके कारण से हमरा पर मुद्दा हाल देले हे। हाँ, हमरा हे आब जेलोके पुर्जी काट देलकै, हमरा साथ एहन घटना कैले हे। हाँ,
तपाईँले पैसा तिर्नुभयो कि तिर्नु भएको छैन उसको?
तीर देले छियै। 1 लाखमे 23,000 रुपैआ काटि के देलक, 77,000, 77,000मे ओकरा 4 कलम देले छी, 11,000, 10-10 हजार 3 कलम, 11,000 रुपैआ देलियै, कलम 4 कलम पैसा देली। आ 20,000 रुपैआ लेके जे गेलियै कागज मांगे तऽ ओ हमरा दुपट्टा धऽ के घीच घाच कलकै ने, तऽ हमरा कही आ तू घरमे चल, तऽ हम न गेली ने, तऽ ओहिके कारण से हम एक चाटी मारले छी, तऽ हमरा पर मुद्दा हाल देले, पैसा पूरा चुकता कऽ देले छियै।
झिकेर मैले पुसको महिनामा अन्तिम महिनामा बन्दी थियो, 6 महिनाको बन्दी, 1000 रुपियाँको बाइक मैले भाडामा लिएर उसलाई गएर मैले 50,000 रुपियाँ बुझाइसकेँ। त्यस्तो पटक पटक गरेर मैले उसलाई 1,80,000 रुपियाँ उसलाई मैले बुझाइसकेँ।
अच्छा।
1,80,000 बुझाएमा पनि मलाई उसले पत्र अदालतबाट कागज पठायो। अदालतबाट कागज पठाउँदाखेरि अब यो कागज के को भन्दै जाँदै गर्दा अदालतबाट अब पक्राउ पुर्जीसँग पनि आयो हामीलाई। त्यही विषयमा गर्दाखेरि हामीसँग कुटपिट पनि उसले गरिसकेको छ, कुटपिट सबै उहाँले गरिसक्नु भएको छ। अनि
कुटपिट यहाँ माथि कुटपिट भयो
मलाई उहाँले कुटपिट पनि भिराएको गुन्डा भिराएर होइन, मलङमा अदालतको गेटमा
घरैमा? अच्छा, अनि कुटपिट पश्चात उसलाई के भयो त? कारबाही केही गरेन त?
अहिलेसम्म केही भएको छैन। प्रमोद शाहले कुटेको अहिलेसम्म हाम्रो केही भएको हजुर, अहिलेसम्म केही निर्णय भएको छैन।
ए प्रमोद शाहले कुट्यो।
सोझा नागरिकलाई आतंकित बनाउने उर्फ श्याम परदेशी नामले परिचित श्यामकृष्ण शाह कलवार हुन्। सर्लाही जिल्लाको कबिलासी नगरपालिका वडा नम्बर 2 पिपडियाका स्थानीय कलवारले सर्लाहीकै मलङ्गवा नगरपालिका वडा नम्बर 4 मा पनि घर बनाएर बसेका छन्। उनले गाउँका एकै परिवारका 3 देखि 5 जना सदस्यका नाममा ऋण लिएको तमसुक तयार गरी ल्याप्चे लगाउन बाध्य बनाएको आरोप स्थानीयको छ, जबकि उनीहरूको परिवारमा एकजनाले मात्र ऋण लगेको हो। साक्षीको हस्ताक्षर गर्नु पर्यो भनी घरका अन्य सदस्यको औंठा छाप लिने, तर त्यो ल्याप्चेले नै ऋणी बनाइरहने गरेका छन् कलवारले।
हो, एउटालाई ऋण दिने र साक्षीका नाममा अलग अलग पत्र बनाएर अक्षर नचिन्ने अरू आफन्तलाई ल्याप्चे लाउन लगाएर सबैलाई ऋणी बनाउने गरेको छ साहुले अर्थात् कलवारले। र ऋण नतिर्नेहरूको गाउँबाटै उठीबास लगाएको छ उसले। तर प्रहरी प्रशासन केवल रमिते बनेर बसेको छ।
निरक्षर र सोझो व्यक्तिलाई परेको बाध्यताको फाइदा उठाउँदै श्यामकृष्ण कलवारले अहिलेसम्म 500 भन्दा बढी व्यक्तिलाई पीडित बनाएका छन्। जाली कागज बनाएर उनीहरूलाई ल्याप्चे लगाउन लगाउने र पैसादेखि घर खेतसम्म असुल्ने गर्दै आएका छन्। खासमा उनले निरक्षर गरिबहरूसँग पछाडि थप एउटा जिरो थपेर फसाउने गरेका छन् र त्यही कागजमा ल्याप्चे लाउन लगाएर उनीहरूलाई आफ्नो मुठीमा पार्दै आएका छन्।
छल गरी सोझा मानिसहरूसँग ऋण लगेको हुँ भनी कागजमा ल्याप्चा लगाउन पठाई सर्लाहीवासीलाई प्रताडित बनाउँदै गर्दा कानुनले पनि उनीहरूलाई साथ दिन छोडेको छ। कागज र प्रमाणका आधारमा मात्र बोल्ने न्यायालयले छल गरी बनाइएको कागज चिन्दैन। त्यहाँको वास्तविक वस्तुस्थिति के हो यसबारे बुझ्न हामीले यस क्षेत्रमा यसै ऋणका विषयमा अध्ययन गर्दै आउनुभएका सामाजिक अध्ययन्ता ज्योतिलाल वनसँग कुरा गरेका छौँ।
खोतल्ने प्रयास गर्दाखेरि मैले के पाएँ भनेदेखि श्याम परदेशी नामका व्यक्तिको पृष्ठभूमि नै सुद लगानी गर्ने रहेछ। उनको बुवाले पनि त्यस्तो काम गर्दा रहेछन्, उनले पनि त्यस्तै काम गर्दै आइराखेका छन्। त्यस्तो गर्ने भए तापनि के रहेछ भनेदेखि उनले अब गाउँठाउँमा चाहिँ अब पहिले पनि त्यही चलन थियो होला, अहिले पनि अब 3 देखि 5% मासिक ब्याज लिने शर्तमा ऋण लगानी गरिन्छ। र अनि त्यसपछि गएर अब विश्वासको लागि यदि ऋण लिने ऋणीसँग आफ्नो जायजथा अथवा जग्गा जमिन छ भने त्यो जग्गा जमिन पनि पास गर्न लगाइन्छ। अनि उसले जब कबुल गरेको सौ ब्याज तिर्छ, तिरिसकेपछि त्यो जग्गा फिर्ता गरिन्छ। यो किसिमको व्यवहार चाहिँ उनले पहिलेदेखि नै गर्दै आएका छन्, उनले बाउले पनि गरे, उनले पनि गर्दै आएका। तर त्यो किसिमको जटिलता आएको चाहिँ रहेन रहेछ पहिला।
त्यहाँ अब जस्तो अहिले सामान्यभन्दा असामान्यतिर धेरै धकलियो अवस्था, त्यसपछि अब मैले अझै चासो राखेँ भन्नुभयो, के कस्ता किसिमका त्यस्ता प्रकृतिका घटनाहरू घटे जसले गर्दा तपाईँलाई चाहिँ चासो दियो त्यो ठाउँले?
हो, अब के रह्यो त भन्दाखेरि 2072 सालमा भूकम्प गए पश्चात र त्यो भूकम्प पनि गयो त्यही सालमा चाहिँ नि भारतले नाकाबन्दी लगायो। त्यो नाकाबन्दीको स्थिति भएपछि कतिपय समस्याहरू बढेर धेरै मान्छेहरूले ऋण लिन थाले। ऋण चाहिँ मान्छेले कसरी लिन थालेको बढी पाइन्छ भने ऋण अथवा श्यामकृष्ण शाहले ऋण लगानी बढाउनु पछाडिका कारणमा वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढ्दै गयो। अब तराईमा अहिले पनि दहेज प्रथा कायम नै छ, मान्छेहरूले ऋण लिने नै भए। अनि उनले के गर्न थालेछन् भनेदेखिलाई हिजो जुन किसिमले उनले लगानी गर्थे त्यसमा अलिकति केही प्रकृति फेरेछन्। त्यो प्रकृति फेर्ने भने चाहिँ कस्तो भनेदेखि एकजनाले ऋण माग्यो भनेदेखि उसँग पनि तमसुक गराउने हगि। उदाहरणको लागि कसैले 1 लाख माग्यो भनेदेखि 5 लाखको तमसुक बनायो अथवा 2.5 देखि 5 लाखसम्मको बनायो हगि। अनि त्यो तमसुक बनाइसकेपछि त्यत्तिको भरमा उनले पैसा दिँदैनन्। त्यसपछि लौ तिम्रो घरमा अब उमेर पुगेका, उहाँले अघि बालिग नाबालिग होइन बालिग हो, उमेर पुगे 16 वर्षभन्दा माथिका को को छन्, अब छोरा बुहारी बुढा अथवा बुढी जो छ उसलाई बोलाऊ भनेपछि अनि उसलाई बोलाउनु पर्ने।
तमसुकको कुरा गर्नुभयो नि तपाईँले, उहाँहरू एकजनाले थाहा नपाउनु होला, दुईजनाले थाहा नपाउनु होला, त्यो गाउँभरि कसैलाई पनि यो कुराको बारेमा छिरिक्क केही त थाहा हुनुपर्ने हो नि त, होइन? जस्तो 1 लाखको ऋणको तमसुक बनाउँदैमा 1 लाखकोमा 5 लाख बनाउँदा अब अलिकति पनि केही थाहा हुनुपर्ने हो नि। यो विषयमा के भन्नुहुन्छ तपाईँहरू, चाहिँ के भन्नुहुन्छ यो विषयमा?
उहाँले तमसु मसँग बनायो अनि ए आज छोरालाई पठाइदेऊ भन्ने छोरा गयो अनि ल बाबु यहाँ थिच्देऊ, यो तिमीले ब्याज बुझाउन आएको हो। अनि
छोराहरू यसो त्यो पढ्न सक्ने त हुनुहुन्छ होला नि,
पढ्न सक्ने छ तर चाहिँ ऊ चाहिँ पढ्न दिँदैन। अनि थिचिदियो। अनि यहाँ घरमा आएर बुवा मसँग थिचायो, ए साक्षीमा थिचाएको भनेर पछि हेर्दा त त्यो बाउमाथि पनि अदालतमा मुद्दा, छोरामाथि पनि मुद्दा।
तपाईँले यो अध्ययन गर्दै गर्दा आफूले के पाउनुभयो नि?
ए मैले अध्ययन गर्दै गर्दा चाहिँ के पाएँ भनेदेखि जस्तो पहिलो कुरो त खास गरी अब निरक्षर भनौँ न, पढ्न लेख्न नजान्ने मान्छेहरूलाई नै उनले बढी ऋण लगानी लगाएका छन्। उनलाई के थाहा हुँदैन भनेदेखि कति रकम उल्लेख गरिएको छ भन्ने थाहा हुँदैन। सोझा सिधा जनताहरूले मात्रै नभएर कतिपय पढे लेखेका मान्छेहरूले पनि उनीसँग ऋण लिएका छन्।
त्यो चाहिँ कसरी भयो नि फेरि?
थाहा पाएर हो त्यही मैले प्रश्न राखेँ, एकजना शिक्षक नै हुनुहुन्छ, उसले केही बढी बनायो भनेदेखि के भयो र त, आखिर एउटा समझदारीको कुरो हो, आपसी विश्वासको कुरो हो भन्ने किसिमले मैले गरिदिएको हुँ उहाँहरूमा। अनि त्यसपछि उहाँले त्यति मात्रै होइन, जग्गा पनि पास गरिदिनु भएको छ।
है। अनि जग्गा चाहिँ किन पास गरिदिनु भयो त भन्दाखेरि अब उसले पछि के गर्यो भनेदेखि अब यो चाहिँ अब आखिरी हाम्रो विश्वासकै कुरो हो, तपाईँलाई अरू पनि आवश्यकता पर्न सक्छ। समस्या चाहिँ उहाँको के थियो भने उहाँको बुवा क्यान्सर पीडित हुनुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि पछि आवश्यकता पर्न सक्छ, त्यसले गर्दा जति चाहिन्छ म दिइहाल्छु, अब यसो एउटा विश्वासको लागि हो, गरिदिनुहोस् न त के भयो र। अब त्यस्ता मान्छेहरूबाट मैले के पाएँ भने अन्यत्र पनि यस्ता केसहरू धेरै छन्।
कति जति छ त्यो यसरी चाहिँ तमसुक बनाएको, फेक तमसुकहरू बनाएको र वास्तविक ऋण लिनेको सङ्ख्या कति केही पाउनुभयो तपाईँले डाटा?
यसमा अहिले के छ भने ठ्याक्कै वास्तविक तथ्याङ्क अझै पाउन सकिएको छैन, त्यो खोजीमै छौँ हामीहरू। र लगभग 500 जनाको बिचमा उनले तमसुक गराएका छन् है। र 500 जनाको बिचमा तमसुक गराए तापनि वास्तविक ऋण लिनेहरू चाहिँ नि 179 जना भन्ने कुरो आएको छ। र अब के हुँदो रहेछ त भन्दा जो पीडित पक्ष छ त्यसले नियम कानुनका जुन विधि र प्रक्रियाहरू हुन् त्यो पुरा गर्न नसक्ने रहेछन् है। र जो पीडक हो उसको पेसै त्यही छ, जसले जाली फट्याइ नै गर्ने गर्छ, त त्यस्ता मान्छेहरूले कानुनी प्रक्रियाहरू सबै पुर्याउँदा रहेछन्।
पुनरावेदन हुने केही कुरा त्यस्तो?
पुनरावेदनको अब त्यो टाइम किन रहेन रहेछ भनेदेखि नि अब सबै सिद्धिसकेको छ कानुनी प्रक्रिया होइन। अब ऋण लिएको ठहर भइसकेको छ होइन। अब ऋण लिएको थोरै हुन्छ फेरि। अब समस्या के आउँदो रहेछ भनेदेखि ऋण चाहिँ नि 1 लाख लिएको छ भनेदेखि उसले अब 3 देखि 5 लाखसम्मको बिउको भराइदिनु भनेर त्यो किसिमको दाबी गरेर उसले चाहिँ नि उर्जी अथवा त्यो किसिमको मुद्दा हालेको हुन्छ,
कागजी प्रक्रिया सबै पुरा गरेर उसले आफूलाई माथि बनाएको छ नै, यसले गर्दाखेरि वास्तविक अध्ययन भएन भन्ने कुरा भयो यहाँ चाहिँ।
बनाएको छ नै हो। वास्तविक पीडितको पहिचान हुन सकेन। वास्तवता के हो त्यो पहिचान हुन सकेन।
कलवारबाट ऋण लिने वास्तविक मानिसको संख्या हालसम्मको रेकर्ड अनुसार 179 छन्। तर उनले साँची बस भन्दै छल गरी करिब 500 जना मानिससँग ऋण लिएको भनी लिखित सम्झौता पत्रमा ल्याप्चे लगाएर बलियो आधार हात पारिसकेका छन्।
ओठ तालु सुके जस्तो भएका स्थानीय न्याय खोज्दै भौतारिरहेका छन्, तर उनीहरूले कहीँ कतैबाट न्याय पाएका छैनन्। उल्टै साहु श्यामकृष्ण कलवारको जाली कागजलाई प्रमाण मानेर अदालत कलवारको पक्षमा उभिएको छ। अदालतले समेत न्याय नदिएपछि केहीले त आत्महत्या समेत गरेका छन्, केही जेल गएका छन्। यो हदसम्मको आतंक कलवारले फैलाइरहेको छ सर्लाहीको कडैयामा। कागजमै एकलाई 10 बनाएर झुक्क्याएको उसले निष्फिक्री भनिरहेको छ, मैले बढी पैसा मागेको भए प्रमाण देखाऊ, मसँग कागज छ, त्यसैका आधारमा पैसा मागेको छु। सर्लाहीको कबिलासी नगरपालिका वडा नम्बर 2 पिपडिया स्थायी ठेगाना भएका श्यामकृष्ण शाह 1 लाख रुपियाँ ऋण दिएर 10 लाख भन्दा बढी रकम असुल्ने व्यक्ति हुन्। उनी ऋण माग्नेलाई बडो दया देखाएर ऋण दिन्छन्, तर त्यो ऋण बापत चर्को ब्याज त लिन्छन् नै, घर जग्गा समेत आफ्नो नाममा पास गराउने गरेका छन्। खास गरी अनपढ र अशिक्षितलाई मात्रै ऋण दिने गरेका उनले 1 लाख ऋण दिँदा पछाडिपट्टि एउटा जिरो थपेर 10 लाख पुर्याउने र पैसा असुल्ने काम गर्दै आएका छन्। यति मात्रै होइन, ऋण रकम तिर्न नसके घर जग्गा नै खाइदिने गरेका छन् उनले। कतिसम्म भने कलवारले ऋणसँगै दिएको चर्को पीडा सहन नसकेर एक महिलाले आत्महत्या समेत गरेकी छिन्। सर्लाहीको सेसवाका श्रीकान्त चौधरीकी बुहारीले गत वर्ष यही कारण झुन्डिएर आत्महत्या गरिन्। कलवारबाट जसले ऋण लिन्छ ऊ फस्ने गरेको छ। आफू कागजी रूपमा बलियो हुने गरी अनपढ व्यक्तिलाई ऋण दिने गरेका उनले कागज बमोजिम पैसा नतिर्नेलाई जेल समेत हाल्ने गरेका छन्। ऋण बराबरको रकम दिइसकेका केही व्यक्तिले थप रकम दिन नसक्ने बताएपछि उनले अदालतमा मुद्दा हाले र जाली कागज देखाएर मुद्दा जिते पनि। मुद्दा हारेका 4 जना पीडित जेल जान बाध्य भए। कागजी रूपमा बलियो रहेका उनले आफूले गल्ती नगरेको भन्दै प्रमाण देखाउन चुनौती दिने गरेका छन्। उनले हामीसँग टेलिफोनमा पनि निकै रबाफिलो शैलीमा आफूले गल्ती नगरेको भन्दै दाबी गरे।
दुईजना होस् 10 जना होस्, कसैले आरोप निवेदन दिएको छ भने सर यो गलत हो।
500 भन्दा बढी व्यक्तिलाई तपाईँले कागज बनाएर 1 लाख रुपियाँ पैसाका नाममा 90,000 सुरुमै 10,000 ब्याज काटेर 90,000 दिने र तपाईँ चाहिँ तीसँग 10 लाखसम्म असुल्ने गर्नु भएको रहेछ।
होइन श्रीमान, यो सब कुरा गलत हो सर। अब मेरो कुरा सुन्नुहोस् न, यो सब कुरा गलत हो, झुटो कुरा हो यो।
तपाईँले कसरी झुटो हो? तपाईँ झुटो हो भन्ने चाहिँ तपाईँका आधारहरू के के हुन् त?
त म कहाँ जुन जसमा आरोप लगाउनेले जुन भन्छ त्यसको प्रमाण के छ र भन्नुहोस् न, प्रमाण दिनुहोस् न।
त्यही त तपाईँ कागजी रूपमा बलियो हुनुभयो, किनभने त्यो नपढेका अनपढ अशिक्षितहरूलाई तपाईँले ल्याप्चे लाउन लाउनुभयो।
होइन, कागजी रूपमा बलियो होइन, त्यो सङ्गठित रूपमा 10 जना, सुन्नुहोस् न, सङ्गठित रूपमा 10 जना 20 जनाको समूहले कसैलाई बहुमत देखाएर 10 जनाको ग्रुप मिलाएर सङ्गठित रूपमा कसैमाथि आरोप लगाउने बित्तिकै त्यो अपराधी हुँदैन नि, साबित गर्नुपर्छ नि सर।
जो चोर उसकै ठुलो स्वर भने झैँ गर्दै आएका उनले आफू अनुकूल कागज बनाएर उल्टै ठुलो ध्वास दिइरहेका छन्। गरिबहरूको पीडालाई ब्ल्याकमेलिङ गरेर कागज बनाउने गरेका उनले ऋण नतिर्नेलाई जेल नहाले के गर्ने त भन्दै धमास लगाउने गरेका छन्। हामीसँग टेलिफोनमा निष्फिक्री बोलेका उनले अदालतले नै फैसला गरेकाले धेर बोल्न आवश्यक नभएको समेत बताउन भ्याए। पीडितहरूले तपाईँकै कारणले 4 जना जेल गए, आत्महत्या गरे, यो पनि गलत हो है।
को आत्महत्या गरेछ, को 4 जना जेल गएछ?
4 जना व्यक्ति तपाईँले दिएको ऋणका कारणले तिर्न सकेन भने तपाईँले जेल पठाउनु भएको रहेछ।
होइन त, लेनदेन मुद्दामा बिगो नतिरेपछि त नेपालको कानुन अन्तर्गत त कैद हुन्छ नि सर।
ए, मान्छे मार्न पनि पाइन्छ।
के मार्न, कहाँ मार्न पाइन्छ?
आत्महत्या भनेको तपाईँले पैसा तिर्न नसके भनेर टर्चर दिएपछि मान्छेले आत्महत्या गर्यो।
कसले भनेछ मार्न पाइन्छ? होइन सर, यो गलत आरोप हो। यो आरोप तपाईँ मान्छे मार्न पाइन्छ भन्ने ज्यान मारामा होइन।
जिल्ला अदालत सर्लाहीले नै उनले पेश गरेको जाली कागजलाई आधार मानेर उनको पक्षमा फैसला गरिदिएपछि गाउँले थप मर्माहत भएका छन्। लिएको भन्दा दोब्बर तेब्बर भन्दा ज्यादा पैसा तिर्न बाध्य पार्ने, नतिरे जेल पठाउने उनको रणनीतिका कारण गाउँले आतंकित छन्। प्रहरी पनि अदालतको निर्णयकै कारण केवल रमिते मात्रै बनेर बसेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रमुख पोषराज पोखरेलले वास्तविकतामा कलवार फटा देखिए पनि कागजी रूपमा बलियो भएको र अदालतले समेत उनकै पक्षमा फैसला गरिदिएकाले आफूहरूले केही गर्न नसकेको बताए।
बाहिर हेर्दाखेरि त सुन्दाखेरि व्यवहारिक रूपमा त गलत हो, त्यसले गलत गरेकै छ। तर के कानुनी रूपमा त उसले बलियो भइसक्यो, जिल्ला अदालतबाट फैसला भएर उनीहरू हारिसके, पीडितहरू हारिसके, अहिले पीडित भनेको दिदीबहिनीहरू हारिसके, उहाँहरू हारिसक्नु भएपछि उहाँहरू उच्च अदालत गएको अवस्था छैन। अब जब कानुनी उपचार नगइसकेपछि कानुनी कुरा मान्ने हो भने त कानुनी उपचार जानुपर्ने हो।
अदालतले गरेको निर्णयका कारण तपाईँ केही गर्न नसक्ने, हात बाँधिएको अवस्था भयो तपाईँहरूको।
कानुनी रूपमा हामी हात बाँधेका छौँ, हामीले गर्न सक्ने अवस्था छैन त्यसमा।
पहुँच र प्रभावका आधारमा आफ्नो धन्दा चलाउँदै आएका कलवार विरुद्ध प्रहरीमा उजुरी समेत परेको छ, तर प्रहरीले समेत केही गर्न सकेको छैन। उनी विरुद्ध 1.5 वर्ष अघि बलात्कारको मुद्दा परेको थियो। 2 महिना जेल पनि गए, तर पैसा र पावरका आडमा उनी 2 महिनामै छुटे। यो घटनाको अध्ययन गरिरहेका सामाजिक अध्येता ज्योतिलाल बनका अनुसार पैसाको बलमा पीडितलाई बयान फेर्न लगाएर कलवार छुटेका थिए।
उहाँ कहाँ बस्दै हुनुहुन्छ?
ती बालिका त्यसपछि भागेर घर गइन्। त्यही बलात्कार भएकै दिनमा त्यहाँ घर उनको नजिकै भएकोले भागेर गइन् र अहिले उनी घरमै छन्।
उहाँले उजुरी केही दिनुभएको छ?
उजुरी दिनुभयो, यहाँ त्यो कागजपत्र पनि छ होइन, कसरी उसले चाहिँ नि यौन दुर्व्यवहारहरू गर्दै आएर कसरी बलात्कार गर्यो भन्ने बारेमा बकाइदा यहाँ चाहिँ नि उजुरीको कागज पनि छ। उजुरी दिए उनीहरूले होइन, पीडित पक्षले उजुरी दिएपछि उनलाई बलात्कारको केसमा उसमाथि मुद्दा चल्यो। मुद्दा चलेपछि जेल सजाय भयो। जेल सजाय भइसकेपछि उसलाई यो चाहिँ नि गौर भनेपछि यो रौतहट जिल्लाको सदरमुकाम गौरको जेलमा उनलाई लगियो। गौरको जेलमा लगेपछि उनले चाहिँ के गर्दा रहेछन् भनेदेखिलाई उनका आफ्ना मान्छेहरूले अनि त्यसपछि ती जुन पीडितका परिवारलाई तर्साउन थालेछन्, धम्की दिन थालेछन्, तिमीहरूको 14 लाखको तमसुक छ होइन, यो चाहिँ कुरा होइन, मलाई कसैले बलात्कार गरेको छैन, त्यस्तो नराम्रो दुर्व्यवहार भएको छैन भनेर तिमीहरूले बयान फेर्यौ भनेदेखि तिमीहरूको त्यो 14 लाखको केही पनि हुँदैन, तिमीहरूको ऋण पनि मिना हुन्छ। यदि नफेर्ने हो भनेदेखि चाहिँ त्यो 14 लाखको बिगो अनुसार चाहिँ तिमीहरूमाथि मुद्दा हुन्छ र तिमीहरू जेल जानुपर्छ भनेर बिचरा मलेसियामा रहेको चाहिँ बाउलाई पनि धम्क्याउने।
यसरी सामाजिक रूपमा बदनामी कमाएको व्यक्तिले पैसाको बलमा पुरै गाउँलेलाई शोषण गरिरहेको छ, अशिक्षित र गरिब परिवारलाई असह्य यातना दिइरहेको छ, तर पुरै राज्य केवल रमिते मात्रै बनेर बसेको छ।
कलवार फटाहा जाली र शोषकी भए पनि अदालत उनको पक्षमा उभिएपछि एउटा सिङ्गो गाउँ छटपटिएको छ। उनको अवैध धन्दा फस्टाएको छ भने गाउँलेका लागि न्याय मरेको छ। अदालतको कमजोरीका कारण एउटा सिङ्गो गाउँले हारेको छ। हो, अदालतको गलत निर्णयका कारण गाउँमा न्याय मरेको छ, तर यो सच्चिन जरुरी छ। एउटा व्यक्तिले बनाएको जाली कागजलाई आधार मानेर सयौंलाई पीडित बनाउने र उनीहरूको जीवन बर्बाद हुनबाट रोक्न आवश्यक छ। व्यवस्था फेरियो तर अवस्था फेरिएको छैन भन्ने दृष्टान्त नबनोस् कडैयावासीको कथा। जाली र फटाहा साहु श्यामकृष्ण शाह कलवारमाथि कारबाही होस्। पीडितलाई न्याय दिन उपल्ला निकायहरू सक्रिय बनुन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।